Hi everyone and welcome back to our channel. म हो सुमी। आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अर्को एउटा नयाँ भ्लगको साथमा म आइसकेको छु र अहिले चाहिँ रहेको छु आफ्टरनुनको टाइम। यहाँ आज चाहिँ म मेरो सानो बाबुको लागि बनाउँदैछु पम्किन सुप। हल्का थोरै मैले यहाँ ओलिभ ओइल लगाएर पम्किनलाई रोस्ट गर्दैछु र मैले एउटा गार्लिकलाई पनि त्यहाँ एड गरिदिइसकेको छु। र आजको डिटक्स वाटर बनाउनुको लागि मैले यहाँ क्युकम्बर भयो, मिन्ट अनि सानो लेमनलाई मिक्स गरिदिएको छु र यसलाई चाहिँ अब 1 घन्टापछि हामीहरू युज गर्न सक्छौँ है। र पम्किन चाहिँ हल्का मैले एकदमै चाँडै पाकोस् भनेर पातलो पातलो स्लाइस गरेको थिएँ। यसमा चाहिँ मैले थोरै ओरेगानो मिक्स गरेको छु, सल्ट मिक्स गरेको थिएँ, थोरै ब्ल्याक पेपर हुन्छ नि त्यो पनि मैले यहाँ एड गरिदिएको छु। र यसलाई चाहिँ अब लास्टमा पाकिसकेपछि मिक्सरमा ब्लेन्ड गरेर अनि यसको फेरि प्युरीलाई म केही बेर पकाएर अनि पम्किन सुप रेडी गर्छु। र आज चाहिँ म बनाउँदै थिएँ यहाँ घी रोस्ट चिकन। त्यसको लागि मैले यहाँ चिकन लिएको छु है। जिन्जर गार्लिक पेस्ट एड गरिदिएँ र रोस्टेड धनियाँको पाउडर, जिरा पाउडर, ब्ल्याक पेपर, कश्मीरी धुलो खोर्सानी सबै यहाँ एड गरिदिएको छु। लास्टमा थोरै मैले यहाँ घिउलाई पनि एड गरिदिएको छु। म पछि पकाउने बेलामा नि घिउ एड गर्छु र यसमा यो म्यारिनेट गर्ने बेलामा पनि मैले घिउ एड गरिदिएँ। अब यहाँ चाहिँ हजुरहरूले यो बेलामा दहीलाई पनि एड गर्न सक्नुहुन्छ, तर म दहीलाई चाहिँ अलिकति पछि एड गर्छु। बाबुको यो पम्किन सबै राम्रोसँग पाकिसकेको छ र बाहिरको यो जुन बोक्रालाई हुन्छ नि निकालेर यसरी एकदमै राम्रोसँग पाकिसकेको छ, हेर्न सक्नुहुन्छ, सुपर सफ्ट भएको छ। र सानो बच्चाहरू, मेरो बाबु जस्तो बच्चाहरू छन् भने हजुरको घरमा यसरी पम्किन सुपहरू बनाएर दिनु होला। पम्किन त बच्चाहरूको लागि पनि एकदमै हेल्दी हुन्छ है। तातो छ, यसमा म थोरै पानी, अब उसलाई कतिको चाहिन्छ, बाक्लो पातलो सुप कस्तो मनपर्छ आफ्नो बच्चालाई त्यो अनुसार हजुरले पानी एड गरेर यसलाई मजाले ब्लेन्ड गर्नुहोला। अनि फेरि एकचोटि यसलाई प्यानमा राखेर 1 मिनट जति अझै यसलाई एक्स्ट्रा पकाउनु भयो भने चाहिँ हाम्रो पम्किन सुप एकदमै धेरै मिठो हुन्छ। सुरु सुरुमा चाहिँ बाबुले अलिकति गरेको थियो, किनकि कुनै पनि न्यू चिज हुन्छ नि उसलाई खुवाउने बेलामा अलिकति निङ निङ गर्छ उसले, तर पछि चाहिँ उसले खायो, अलमोस्ट सबै सिधाएको थियो उसले। टेस्ट एकदमै धेरै मिठो हुन्छ। मैले ब्ल्याक पेपर अझ यसमा एक्स्ट्रा थोरै एड गरिदिएको थिएँ, किनकि उसलाई अलिकति अहिले टेस्टी खानालाई उसलाई मनपर्छ आजकल। र अहिले चाहिँ अब यहाँ चिकन रोस्ट बनाउनको लागि बाबुलाई सुताएर म यहाँ आइसकेको छु किचनमा। मैले यहाँ कराईमा लिएको छु घिउ, त्यसपछि सानो सानो गरेर काटेको प्याजलाई एड गरिदिएँ। र यो टाइममा चाहिँ मैले यहाँ मसला पनि अलिकति यो रोस्ट गरेको मसलाहरू थोरै जुन बेसिक मसलाहरू हुन्छ त्यो सबै यसमा एड गरिदिइसकेको छु। यसमा चाहिँ मेन मसला नै हामीले रेडी गरेर बनाउनु पर्ने हुन्छ, तर मसँग त्यति टाइम थिएन है, एकदमै हतार हतार 1:30 भइसकेको थियो। बाबुलाई सुताउँदा सुताउँदा 1 घन्टा लाग्छ उसलाई सुताउनुलाई, एकदमै धेरै गाह्रो छ उसलाई सुताउनुको लागि। र मसला चाहिँ मैले यहाँ एड गरिदिइसकेको छु, कश्मीरी धुलो खोर्सानी पनि एड गरिदिएँ, कलर एकदमै धेरै राम्रो आएको छ। यो टाइममा चाहिँ तातो तातो पानी हजुरहरूले एड गरिदिनु भयो भने चाहिँ हाम्रो मसला जल्दैन पनि अनि यसको कलर हुन्छ नि यत्तिकै रहन्छ। हेर्न सक्नुहुन्छ कश्मीरी धुलो खोर्सानीले गर्दा एकदमै राम्रो यसको कलर आउँछ। र यसलाई फेरि चाहिँ राम्रोसँग चलाउने र पहिला म्यारिनेट गरेको चिकनलाई मैले यहाँ एड गरिदिएँ। गरेको 1 घन्टा जति चाहिँ मैले यसलाई म्यारिनेट गरेर राखेको थिएँ। लास्टमा मैले यहाँ दही जुन रुम टेम्परेचर दही थियो त्यसलाई मैले एड गरिदिएँ। चिसो दही एकदमै एड नगर्नु होला, तातोमा फाट्छ है, तर डर लाग्छ मलाई चाहिँ एकदमै यो आइटमहरूमा दहीहरू एड गर्ने बेलामा चाहिँ अलिकति रुम टेम्परेचर नै हाल्नुभयो भने चाहिँ केही पनि हुँदैन। हिटलाई अलिकति सानो पारेर अनि राम्रोसँग चिकनमा दहीलाई मिक्स गरिसकेपछि यसलाई अब केही गर्नु पर्दैन है, सानो पारेर राखिदिने। 15 मिनट 20 मिनटमा चाहिँ यो मजाले पाक्छ। र मेरो चाहिँ आज यहाँ सामान आइसकेको छ अनि एकदमै धेरै एक्साइटेड यो ओपन गर्नको लागि। एउटा चाहिँ मैले आलियाको लागि पनि अर्डर गरेको थिएँ, त्यो चाहिँ म हजुरहरूलाई बाबुलाई सुताएर आइसकेपछि अनि त्यसपछि यसलाई ओपन गरेर देखाउँछु।
जुन हाम्रो लागि बनाएका थियौँ चिकन, त्यो पनि मैले थोरै यहाँ बाबुको लागि लिएर आएको छु, एकदमै थोरै, किनकि अलिकति स्पाइसी छ है, उसलाई गाह्रो हुन्छ खानको लागि। र उसको लागि मैले बनाएको थिएँ उसको खिचडी राइस, अलिकति हुन्छ नि चामल, दाल र क्यारेट मिक्स गरेर बनाएको थिएँ र त्यो म उसलाई यहाँ खुवाउँदैछु। हामीहरूले चाहिँ लन्च गरिसकेका छौँ र बाबुलाई खुवाइसकेपछि चाहिँ अनि जुन मेरो सामान आएको थियो एमाजोनबाट, त्यो म हजुरहरूलाई ओपन गरेर देखाउँछु। अब थोरै दिनपछि आलियाको स्कुल पनि ओपन हुँदैछ र उसलाई मैले धेरै अगाडिदेखि भनिरहेको थिएँ कि उसलाई म एकदमै राम्रो टिफिन बक्स उसलाई मनपर्ने पिङ्क कलरको लाएर दिन्छु भनेर। अनि एमाजोनमा मैले सेलेक्ट गरेर राखिरहेको थियो, धेरै भइसकेको थियो कार्टमा राख्दा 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 राख्दा, अनि अब चाहिँ लिन्छु नि भनेर उसको लागि मैले यहाँ लिएको थिएँ। र यो उसको टिफिन बक्स चाहिँ कस्तो के थियो म हजुरहरूलाई नेक्स्ट भ्लगमा देखाउँला है, एकदमै राम्रो लाग्यो। अहिले त उसले लन्च एन्ड ब्रेकफास्ट उतै गर्नुपर्छ नि त, अनि 1 बजे 1:30 बजीतिर आउँदाखेरि त्यही भएर पनि 4वटा जति कम्पार्टमेन्ट भएको उसलाई धेरै आइटमहरू पठाउन मिल्ने टाइपको मैले टिफिन बक्स गरेको छु। र दिदीभाइ चाहिँ यहाँ मिलिजुली नगेट्स र यहाँ फ्रेन्च फ्राइज इन्जोय गर्दैछन्। र मैले चाहिँ यो कलरको डिस ऱ्याक लिएको थिएँ। मैले धेरै अगाडिदेखि मलाई यति धेरै लिनु मन थियो कि एमाजोनमा हेर्दा हेर्दा देखेँ एकदमै एक्सपेन्सिभ थियो, अनि यति धेरै एक्सपेन्सिभ नलिने भनेर मैले त्यत्तिकै राखिरहेको थिएँ कार्टमा। अनि अहिले चाहिँ यसको प्राइस अलिकति कम भएको रहेछ, 104 जतिको यसको प्राइस भएको रहेछ। अनि यो टाइममा चाहिँ मलाई लिइहाल्छु भनेर लिइहालेँ पनि। कलर हेर्न सक्नुहुन्छ है, यसमा गोल्ड जुन मिक्स छ नि, यो चाहिँ सबैभन्दा मेन मलाई मन परेको भनेको यसमा यो गोल्ड मिक्स छ, त्यो मन परेको। हजुरहरूलाई म एकछिन पछि राम्रोसँग देखाउँला। र आज चाहिँ म बनाउँदै थिएँ Chinese plus Thai mix noodles। त्यसको लागि चाहिँ मैले यहाँ यो चाइनिज ससहरू लिएको छु, सोया सस भयो, अनि केचप लिएको छु, भिनेगर सबै यसमा एड गरिदिने। र त्यसपछि मैले थोरै यहाँ टोबास्को पनि मिक्स गरिदिएको छु, थोरै black pepper, salt, oregano mix गरिसकेपछि चाहिँ यसलाई राम्रोसँग एकचोटि मिक्स गर्ने। मैले अलिकति यहाँ पिरो होस् भनेर अलिकति थोरै खोर्सानी पनि एड गरिदिएको छु, धुलो खोर्सानी। अब यसलाई राम्रोसँग मिक्स गर्ने र हाम्रो यहाँ सस रेडी भइसकेको छ। चाइनिज खाना बनाउनुको लागि चाहिँ पहिला नै सबै तयारी गरेर लास्टमा खाने बेलामा तातो खायो भने चाहिँ एकदमै धेरै मिठो हुन्छ है। तर यो चाहिँ आज म हल्का थाई प्लस चाइनिज दुईवटै स्टाइलमा बनाउँदैछु र त्यसको रेसिपी पनि म हजुरहरूलाई सेयर गरौँला। यो नुडल्समा चाहिँ माथिबाट टप गर्नको लागि हामीहरूलाई यो पिनट पनि चाहिन्छ, त्यस भएर थोरै पिनटलाई मैले यहाँ रोस्ट गरेको छु। एकदम धेरै पनि लिनु पर्दैन। मजाले यसलाई रोस्ट गरिसकेपछि यसको बाहिरको बोक्रा निकालेर यसलाई मिक्सरमा हजुरहरूले एकचोटि लगाउनु होला। धेरै पिठो जस्तो पनि गर्नु पर्दैन, अलिकति खसर खसर टाइपको हजुरहरूले बनाउनु पर्ने हुनेछ। र यहाँ चाइनिज सस त मैले बनाइसकेको छु। अब हल्का अलिकति थाई सस बनाउनको लागि यो नुडल्समा एड गर्नको लागि मैले यहाँ लिएको छु जाग्री, थोरै जाग्री लिएको छु अलिकति स्विटनेस लिएर आउनुको लागि। हजुरहरूसँग ब्राउन सुगर छ भने ब्राउन सुगर पनि लिन सक्नुहुन्छ। अनि इम्लीलाई मैले पानीमा अलरेडी भिजाएर अनि यसको जुन रस निकालेको छु त्यसलाई मैले यहाँ प्यानमा डाइरेक्ट एड गरिदिएको छु। अब यसलाई चाहिँ हामीहरूले अलिकति पकाउनु पर्ने हुन्छ र जबसम्म यो अलिकति थिक हुँदैन, ससको फर्ममा आउँदैन, तबसम्म यसलाई हामीहरूले पकाइराख्नु पर्ने हुन्छ। एकदम एक्स्ट्रा अब कतिजनालाई बनाउँदै हुनुहुन्छ हजुरहरूले त्यो अनुसार अनुमान गरेर बनाउन सक्नुहुन्छ। र यो चाहिँ रहेको छ हाम्रो नयाँ डिस ऱ्याक। सबै भाँडाहरू हाम्रो घरमा जति भाँडा हुन्छ नि खाना खाइसकेपछि त्यो चाहिँ ठ्याक्क अटिने टाइपको डिस ऱ्याक रहेको छ। मेन चाहिँ यसमा जुन पानीहरू भाँडा माझेर चुइने पानीहरू चाहिँ यो ट्रेमा नै गएर बस्छ र पानी सबै यतातिर उतातिर पानीहरू जाने पनि हुँदैन। र माथिपट्टि पनि दिएको छ, तलपट्टि पनि दिएको छ। माथि जब प्लेटहरू राख्न सकिन्छ भने मुनि चाहिँ कपहरू भयो, बोलहरू यसरी लगाउन सकिन्छ। साइडमा चपिङ रोडमा बोर्ड राख्ने पनि दिएको छ। यतापट्टि साइडमा चाहिँ अब डाडुपन्युहरू झुन्डाउनलाई पनि दिएको छ। मैले मेरो यो मनी प्लान्टलाई पनि ल्याएर यता राखिदिएँ। किचनमा नै मेन मेरो टाइम स्पेन्ड हुने भनेको यही ठाउँमा हो। त्यही भएर पनि अलिकति डिस ऱ्याकहरू पनि थोरै हल्का कलरफुल राख्यो भने झन् एकदमै काम गर्नको लागि जाँगर लाग्छ नि। अब यहाँ चाहिँ म हजुरहरूलाई छिटो छिटो नुडल्सको रेसिपी पनि सेयर गरिहाल्छु। मैले लिएको छु मेरो एउटा ठुलो प्यान, त्यसमा मैले प्याज एड गरेँ, लसुन अदुवाको पेस्ट अनि 2-3 पिस जति प्रन्स बाँकी थियो। आलियालाई एकदमै धेरै मनपर्छ प्रन्स, त्यही भएर मैले उसको लागि भनेर एड गरिदिएको छु। एकदमै धेरै खुसी हुन्छ है प्रन्सहरू बनाएको बेलामा। मैले अलिकति एक्स्ट्रा यहाँ अलिभ ओइललाई पनि एड गरिदिएको छु र यो टाइममा चाहिँ अन्डा मिक्स गर्ने। अब यहाँ अन्डा मिक्स गरेको फ्राइड राइस होस् या नुडल्स, अन्डा मिक्स गरिसकेपछि टेस्टै अलिकति अलग आउँछ। त्यही भएर मैले धेरै त होइन, एउटा अन्डा इनफ हुन्छ हाम्रो लागि। हल्का यसमा नुडल्समा मिक्स गर्नको लागि मात्रै हो यो चाहिँ है। र अन्डालाई यहाँ मैले राम्रोसँग पकाइसकेपछि चाहिँ त्यसपछि मैले यहाँ गाजर र क्याबेज एड गरिदिएको छु। मैले थोरै दिन अगाडि स्प्राउट्सलाई पनि बनाएर राखेको थियो, त्यो आज म युज गर्दैछु। नुडल्समा एकदमै धेरै मिठो हुन्छ है स्प्राउट्सहरू। थोरै मैले यहाँ कश्मीरी धुलो खोर्सानी, ब्ल्याक पेपर, नुन एड गरिदिएको छु र जुन मैले पहिला बनाएको थिएँ चाइनिज सस, त्यो पनि यसमा एड गरिदिन्छु। साथसाथै कर्न स्टार्चवाला पानी जुन हुन्छ त्यो पनि हजुरहरूले एड गर्दाखेरि हुन्छ, अलिकति मिठो टेस्ट आउँछ। मैले एकदमै थोरै यसमा एड गरिदिएको थिएँ। र अब चाहिँ मैले जुन थाई सस बनाएको थिएँ त्यसलाई पनि एड गरिदिइसकेको छु र त्यसपछि माथिबाट नुडल्स एड गरिदिएँ। अब यसलाई एकदमै धेरै पकाइराख्नु पर्दैन। स्प्राउट्सलाई पनि मैले यहाँ एड गरिदिएको छु र अब यसलाई राम्रोसँग मिक्स गर्ने र हाम्रो नुडल्स पनि रेडी भइसकेको छ। मेन त यसको भनेको सस हो। सस पहिला नै हामीले रेडी गरेर राख्यौँ भने चाहिँ उत्तिखेर बन्छ, धेरै टाइम पनि लाग्दैन। पक्कै पनि बनाएर खानु होला, एकदमै धेरै मिठो भएको थियो। नुडल्सहरू भयो, फ्राइड राइसहरू भयो, थोरै क्वान्टिटीमा बनाएर इन्जोय गर्दाखेरि चाहिँ मिठो लाग्छ। धेरै भयो भने फेरि त्यति धेरै मिठो हुँदैन है। र यहाँ चाहिँ मैले यहाँ आफ्नो लागि लगाएको छु। माथिबाट पिनटलाई पनि यसरी एड गरिदिएको छु, चिली फ्लेक्सलाई एड गरिदिएँ। नेपालतिर त्यो हरियो लसुनहरू हुन्छ नि, त्यो पनि एड गर्दाखेरि झन् एकदमै धेरै मिठो आउँछ। यसमा एड गर्नुपर्छ। थाई जुन नुडल्स भन्छ नि, त्यसमा चाहिँ त्यो लसुनहरू एड गर्दा धेरै मिठो हुन्छ। रेसिपी पक्कै पनि ट्राई गर्नुहोला। र यही नै थियो आजको भ्लग। फेरि भेट्नेछु म हजुरहरूसँग नेक्स्ट भ्लगमा। तबसम्मको लागि हजुर पनि राम्रोसँग बस्नुहोला अनि सुरक्षित रहनुहोला। सी you, bye bye, नमस्कार, टेक।